मर्निङ, सन्चै आरामै हुनुहुन्छ होला है। आज पनि म फेरि हिजोकै ठाउँमा आएको छु होइन। तपाईँहरूलाई हिजो मैले जुन छुटेका यो गाउँहरू देखाउने कोसिस गर्दछु होइन। पछाडि देख्नुहुन्छ यो भनेको चाहिँ एकदम चाइना बस्तीहरू होइन, चाइना सहरहरू हो यो चाहिँ, जुन कि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ मोस्टली धेरै जस्तो चाइना नै बस्ने गर्दछ होइन। चाइना बस्ती धेरै भएकोले गर्दाखेरि यहाँ रमाइलो छ, किनकि न्यु इयर हो होइन, चाइनिजको न्यु इयर हो। आजदेखि, हिजो अस्तिदेखि सुरु भएको, तर आज र भोलि चाहिँ विशेष मनाउने गर्दछ चाइनिज न्यु इयरलाई चाहिँ। साथीहरू चाहिँ यसरी तयार हुँदैछन् अब कुन एरियातिर जाने भन्ने। ठुलो एरिया छ होइन। मासतिरदेखि लिएर चाहिँ तलतिरसम्म सर्लक्कै पुरै काट्न पर्ने हो भित्रभित्र गाउँमा चाहिँ। तपाईँहरूलाई मैले चाहिँ गाउँको अरू पनि भित्र गइसकेपछि देखाउने कोसिस गर्दछु गाउँको भ्यूहरू कस्तो लाग्छ होइन, हेरेर चाहिँ कमेन्ट अवश्य अनि सब्सक्राइब पनि गर्नु। यता मास्तिरको गाउँ चाहिँ काटेर आइयो होइन। अब चाहिँ यो भित्रको गाउँ जानुपर्ने हुन्छ। यहाँ पनि सबै चाइनिज बस्तीहरू छ होइन। म अहिले भित्र गयो भने तपाईँलाई देखाउने कोसिस गर्दछु। यही हो, अहिले चाहिँ म ठ्याक्कै हाइवेको जस्ट छेउमा छु होइन। यो मेरो पछाडि देख्नुहुन्छ यो चाहिँ पुरै मार्केट एरिया छ होइन। यसको पछाडि चाहिँ मार्केट, तपाईँको होटेल होइन लगायत सम्पूर्ण चिजहरू छ होइन। जुन तपाईँले माथि देख्नुभएको छ यो रातो रातो झुल्लरहरू होइन, यो चाहिँ चाइनिज न्यु इयरको लागि चाहिँ भनेर चाहिँ लगाउने गर्छन्, जुन कि चाइनिज न्यु इयरलाई चाहिँ सुन्दरता दिने गर्दछ यसले चाहिँ, जुन तपाईँहरूले यो देख्न सक्नुहुन्छ। जुन यो माथि लगाइएको चाहिँ यो चाहिँ तपाईँहरूको चाइनिज न्यु इयरको चाहिँ एउटा चाहिँ सिग्नल हो होइन। यसरी चाहिँ हाइवेको माथिहरू लगाएर होइन हरेक किसिमहरू यहाँ चाहिँ बजार लाग्ने पनि गर्दछ होइन। तपाईँको शुक्रबार, बुधबार, शुक्रबार यसरी चाहिँ बजार लाग्ने पनि गर्दछ। यो सबै चाइनिज बस्ती छ है। अहिले चाहिँ यसो आराम गरौँ भनेर बसेको होइन। साथी यहाँ आराम गर्दैछ भने म चाहिँ यसो तपाईँहरूको लागि भनेर सानो भ्लग बनाउँदैछु। यो चाहिँ 99 सुपर मार्केट भइहाल्यो होइन। तपाईँको यहाँ चाहिँ जस्तै नेपालमा भाटभटेनी भने जस्तै 99 भयो होइन, त्यसपछि एकोन्सी भयो, त्यसपछि 7-Eleven भयो। यस्तो मार्केटहरू चाहिँ एउटै नामबाट चाहिँ हरेक ठाउँमा चाहिँ प्रचलित छ होइन। यहाँ चाहिँ अब नेपालमा चाहिँ जस्तै अहिले चाहिँ भाटभटेनी भने जस्तै होइन, यही हो। मलेसियामा चाहिँ हरेक ठाउँमा चाहिँ सुन्दरता हुने नै गर्दछ। त्यही हो। तर हिजो मस्त पानी परे पनि आज चाहिँ एकदम गर्मी भइरहेको छ होइन। घाम टक्क लागिरहेको छ, गर्मी पनि छ, कता कता शीतल पनि छ होइन। यस्तै छ यहाँ। अहिले चाहिँ म ठ्याक्कै उभिएछु चाइना बस्तीको चोकमा होइन। यो भनेको चाइना बस्ती हो होइन, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम सुन्दरताको साथ चाहिँ यिनीहरूले चाहिँ सजाउने गर्दछन्। त्यही माथि आज चाहिँ ह्याप्पी न्यु इयर होइन, यसरी रुखहरू पनि कति मजाले सजाएका छन् होइन। यही हो यहाँ चाहिँ तपाईँहरूको अरू चाहिँ अब फ्ल्याटमा बस्ने गर्छन्, जस्तै अब घरहरू भाडामा लिएर कसरी बस्ने गर्दछन् होइन। तर यिनीहरू भनेको सिङ्गल घरहरू चाहिँ लिएर बस्ने गर्दछन्। त्यही अनुसारको यिनीहरूको सब परिवार चाहिँ यसरी बस्ने गर्दछन्। यही छ चाइनाको खासियत चाहिँ अलिक बढी नै छ अरू कन्ट्रीको हेर्दाखेरि। अरू जस्तै तपाईँहरूको मलाय होइन, अरू हेर्दाको लागि चाहिँ यहीँको मलाय, तामिल, इन्डियन को लेखी हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अझै व्यवस्थित तरिकाले चाहिँ बस्ने गर्दछ। यता मास्तिर गाउँ चाहिँ भर्खरै काटेर आइयो होइन। अब चाहिँ यता तलतिर जानुपर्ने हुन्छ होइन। यो पनि चाइनै गाउँ बस्ती हो होइन। चाइना बस्ती यस न्यु इयरले गर्दाखेरि सजाएका छन् रुखहरू सबै चिजहरू होइन। अब यो बस्ती काटेर चाहिँ अनि सर्लक्क अगाडि सुरुमा ओर्लेको ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। यही हो, यहाँभित्र चाहिँ एउटा चाहिँ बास्केटबलको चाहिँ कोर्ट रहेछ होइन। जुन चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ बास्केटबलको कोर्ट रहेछ यहाँभित्र। यहाँ चाहिँ चाइनिजहरू चाहिँ खेल्ने गर्दछन्। राम्रो बनाएको छ। ठाउँ ठाउँमा चाहिँ यसरी खेलकुदहरूको चाहिँ यिनीहरूले चाहिँ बनाउने गर्ने गर्दछन्। सायद यहाँ चाहिँ अब टाइम टाइममा यिनीहरूले चाहिँ म्याच राख्छन् होला होइन। म्याच राखेको राम्रै हो, फिजिकलको हिसाबले होइन, बढ्दो केटाकेटीको हिसाबले चाहिँ धेरै राम्रो कुरा हो। हामी चाहिँ अलि जस्ट अलि शीतलमा बसिएको छ। आज चाहिँ घामले मारेको छ हौ, आज चाहिँ घाम अलि बढी नै छ। तल्लो गाउँ काटेर चाहिँ एन्डिङ गर्नुपर्ने हुन्छ। चाइना बस्तीमा चाहिँ यही हुन्छ कि आफ्नो सिङ्गल सिङ्गल फ्ल्याट लिएर बसेका हुन्छन्। अरू जस्तो त्यो जुन भाडामा लिएर बस्ने तिनीहरू हुन्छ, त्यस्तो चाहिँ हुँदैन होइन।
साथी पनि यहाँ आराम गर्दैछन्। अब चाहिँ यो गाउँ काटेर पल्लो गाउँमा गइन्छ होला। यस्तै छ मलेसियाको दृश्यहरू, जुन तपाईँले जति जुन मैले चाहिँ जति देखाउने कोसिस गर्दछु त्यो चाहिँ तपाईँहरू हेर्नु होला। आजको नि काम सकियो होइन, साथीहरू त्यहाँ बसिरहेका छन्। अब कामसाम सकिएपछि अब यही त हो नि, आराम गर्ने उ गर्ने है। आज यस्तै भयो भ्लग चाहिँ चाइनिज एरियाको, जे होस् राम्रै भयो भ्लग। तपाईँहरूलाई कस्तो लाग्छ होइन हेर्दाखेरि चाहिँ, किनकि मैले जति सक्दो देखाउने कोसिस गरेकै हुन्छु होइन। अहिले चाहिँ भर्खरै काम सकेर चाहिँ यहाँ हामी चाहिँ अब आराम गर्दैछौँ। एकछिनपछि गाडी आउने भनेको छ होइन। सक्दो तपाईँहरूलाई चाहिँ मैले मलेसियाको गाउँ सहर देखाउने कोसिस गर्दछु र तपाईँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर फुल वाच गर्न सक्नुहुन्छ है। अनि युट्युबदेखि हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला। यही भन्दै आजको भ्लग यही बन्द गर्न चाहन्छु। अहिलेलाई बाई।